के तपाई सामाजिक सञ्जाल मार्फत माया प्रेममा पर्नु भएको छ? हो भने सावधान रहनुहोला, तपाईले जेल पनि हुन सक्छ। नमस्कार साथीहरू, सूचना प्रविधिको तीव्र विकासले सामाजिक सञ्जालका प्रयोगकर्ताहरू पनि बढाएको देखिन्छ। सामाजिक सञ्जालहरू व्हाट्सएप, फेसबुक, ट्विटर, टिकटक लगायतका विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा भने प्रयोगकर्ताहरू बढ्दै गइरहेका छन्। यसरी सामाजिक सञ्जाल मार्फत अपरिचित व्यक्तिहरूसँग चिनजान भई प्रेम सम्बन्ध पनि हुने गरेको देखिन्छ। यस्तो अवस्थामा यदि सावधानीपूर्वक प्रेम सम्बन्ध माया प्रेम गरेको रहेनछ भने त्यस्ता व्यक्तिलाई विभिन्न किसिमका सजायहरू हुन सक्छ। त्यस्तो अवस्थामा बाल दुर्व्यवहार, शरीर बन्धक, अपहरण, जबरजस्तीकरणी लगायतका विभिन्न किसिमका कसुरहरूमा सजाय हुन सक्ने सम्भावना हुन्छ। सामाजिक सञ्जाल मार्फत अपरिचित व्यक्तिहरूसँग चिनजान हुँदाखेरि उनीहरूको वास्तविक परिचय, उमेर, नाम, ठेगाना इत्यादि वास्तविक कुराहरू भने थाहा हुँदैन, किनभने सामाजिक सञ्जालमा धेरै कुराहरू लुकाएर अथवा सोअप गरेर पनि देखाउने गरिन्छ, जुन कि वास्तविकताभन्दा फरक रहेको हुन्छ। एक नम्बर, सामाजिक सञ्जालमा भेट भएका मायालुको उमेर यदि 18 वर्षभन्दा कम रहेको छ, 18 वर्षभन्दा मुनि रहेको छ भने त्यस्तो अवस्थामा बाल अपराध, बाल यौन दुराचार लगायतका शरीर बन्धक, अपहरण, जबरजस्तीकरणी लगायतका विभिन्न किसिमका अपराधहरू लाग्न सक्छन्। त्यस्तो अपराधहरूमा सजाय हुन सक्छ, किनभने नेपालको कानुनले के भन्छ भने 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाले दिएको कन्सेन्टलाई, दिएको सहमतिलाई, दिएको मन्जुरीलाई वैध मन्जुरी, वैध सहमति मानिँदैन। भनिसकेपछि कुनै पनि 18 वर्षभन्दा मुनिका बालबालिकासँग माया प्रेममा हुनुहुन्छ भने त्यस्ता बालबालिकाले सहमति दिए पनि त्यस्तो माया सम्बन्ध, माया प्रेम भने अवैध र गैर कानुनी मानिन्छ। दोस्रो नम्बर, यदि मायालुको उमेर 18 वर्षभन्दा माथि 20 वर्षसम्म उमेर छ भने पनि त्यस्तो अवस्थामा घुम्न जाँदाखेरि शारीरिक सम्बन्ध भयो भने यी अवस्थाहरूमा के हुन्छ भने अघि मैले भनेका शरीर बन्धक, अपहरण, जबरजस्तीकरणी लगायतका मुद्दाहरू भने लाग्न सक्छन्। यदि यो अवस्थामा वैवाहिक सम्बन्ध बाँध्ने अवस्था हो, लिभिङ टुगेदरमा रहेका छन् भने त्यस्ता कार्यले पनि मान्यता पाउँदैन। 20 वर्ष मुनिका व्यक्तिसँग लिभिङ टुगेदर अथवा विवाह गर्ने योजना छ भने त्यसले पनि कानुनी मान्यता पाउँदैन। त्यसो हेर्दाखेरि यदि त्यस्तो मायालुको उमेर 20 वर्षभन्दा माथि रहेको छ, ऊ बालिग छ भने पनि अन्य किसिमका समस्याहरू भने हुन सक्छन्। पहिलो, त्यस्तो व्यक्ति घरबारे हुन सक्छ, अर्थात् विवाहित भएको महिला अथवा पुरुष हुन सक्छ। त्यो आफ्नो वैवाहिक अवस्थालाई ढाँटेर, लुकाएर, छिपाएर उसले तपाईँसँग माया प्रेमको ढोङ गरेको हुन सक्छ। भनिसकेपछि त्यस्तो अवस्थामा दुवैजनाको परिवार, पर्सनल लाइफमा पनि विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छ। दोस्रो हेर्दाखेरि त्यस्तो व्यक्ति पेसेवर पनि हुन सक्छ, ऊ पेसाको रूपमा नै त्यस्तो माया प्रेमलाई बनाएको हुन सक्छ। भनिसकेपछि यो अवस्थामा पनि भोलि बिहान विभिन्न किसिमका सामाजिक र व्यक्तिगत जीवनमा समस्याहरू उत्पन्न हुन सक्छ। तेस्रो हेर्दाखेरि हनी ट्र्यापमा पनि पर्ने सम्भावना हुन्छ। त्यस्तो केटा अथवा केटी जोसुकै पनि हुन सक्छ। तिनीहरूले के गर्छन् भने पहिला सम्बन्ध स्थापना गर्छन्, तपाईँसँग माया प्रेमको जालो बिछाउँछन्, पछि गएर के गर्छन् भने त्यसैलाई नै दुरुपयोग गरेर पैसा असुल्ने, ब्ल्याकमेल गर्ने सम्भावना हुन सक्छ। अब चौथो, त्यस्तो मायालु अपराधी पनि हुन सक्छ। सामाजिक सञ्जालमा मायाको जालो बिछाउने, त्यसपछि विदेशमा लगेर बेचबिखन गर्ने पनि सम्भावना हुन्छ। यसरी जुनसुकै उमेर समूहको व्यक्ति भए पनि सामाजिक सञ्जाल मार्फत यदि माया प्रेम भएको छ भने सावधान रहनुहोला। भोलि बिहान यी समस्याहरू हुन सक्छ, जसले गर्दाखेरि सत्य तथ्य बुझेर वास्तविकतामा आएर मात्रै माया प्रेमलाई अगाडि बढाउनुहोला। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।